गुड आफ्टरनुन हजुरहरू सबैलाई। अघि धेरै धेरै स्वागत हाम्रो नागरी फार्म मेरो घरबाट। र अब मेरो चाहिँ आज यहाँ भतिज र बुहारी चाहिँ जाने उता ड्युटीमा। भतिज अलिक बिमारी छ, त्यसले गर्दाखेरि बुहारी पनि जाने र यिनीहरूको गाडी आउनु आँटेको छ अब। र म यहाँ तपाईँहरूलाई म देखाउँदैछु, हेर्नुहोस्। सामानहरू चाहिँ प्याक भइसक्यो कि गाडी पर्खिरहेको छ। अहिले चाहिँ नागरी फार्म हाम्रो गाउँबाट चाहिँ अहिले कति बजे, दुई बजेर पनि लागेको छ। सिलगढी तपाईँको कति 1 घन्टा 20-25 मिनटै पुगिहाल्छ। अनि घरमै गाडी आउँछ आँगनमै, एकदमै सुविधा छ। यिनीहरूको प्याक 1 2 3 4 5 6 7 8वटा, बुहारीकोसँग 8वटा छ। मैले अघि भनेको गन्ती गर्नु भनेर त बसमा उनीहरू बसमा जान्छ, कलकत्तामा ड्युटी छ, त्यसले गर्दाखेरि बसमै जान्छ यिनीहरू सिलगढीबाट। र गाडी चाहिँ हाम्रो यहीँ नै आउँछ, आँगनमै आउँछ। ले घाम ताप्ने रहेछ, आम्मामामामा, हेर न मेरो छोरीहरू एकदम घाम चाहिँ तैँले ताप्ने रहेछस्। पवित्र। यिनीहरू जन्मेकोदेखि मैले यिनीहरूलाई खेलाएको हुर्काएको हो। र मेरो छोरीहरू यिनीहरू हेलेनको बहिनीहरू माया लाग्छ। र यस्तो छ क्या यहाँको हाम्रो गाउँठाउँ, मजा आउँछ। माइलीको गाडी हो, यहाँबाट ओह्रालो सिलगढी गए पनि भयो, दार्जिलिङ गए पनि भयो। तपाईँको अहिले मेरो घरबाट चाहिँ एकदमै सुविधा छ, घरमै पार्किङ हो। यताबाट उकालो बस स्ट्यान्ड जाँदा पनि भयो, ओह्रालो सिलगढी जाँदा पनि भयो। कम्युनिकेसन एकदम राम्रो छ। यो रेडी छ मेरो भतिजहरू जानुको लागि है। अब गाडी पो आइपुगेको छैन र उकालोबाट आउँछ होला सायद। अब यस्तो ब्यागहरू रेडी छ। यहाँ हेर्नुहोस् न हाम्रो बुच, यो बुच हो कि कति दामी छ। यो चाहिँ घन्टी फुल भन्छ कि, यो चाहिँ सरस्वती पूजामा चाहिँ दामी फुल्छ क्या, यो बसन्त पञ्चमी भन्छ है, दामी फुल्छ क्या। हाम्रो घरको अवस्थाहरू यस्तो छ। अब बुहारीहरू जाँदैछ, भरेबाट अलिक मेरो ड्युटी कडा हुन्छ। जिना बुहारी मेरो ठुलो बुहारीले सबै कामहरू गरिदिन्थ्यो, अब रेखालाई पनि प्रब्लम हुन्छ। तर अब पर्सि फेरि के अरे प्रमुखको बुहारीहरू झरिहाल्छ, नानी बैसु उसको छुट्टी हुन्छ फेरि रेखालाई 2 महिना। हामी फेरि 16 जनवरीमा फेरि आउँदैछौँ दार्जिलिङ है, र फेरि एकपल्ट आउने हो। यसरी नै भेटघाट हुन्छ, राम्रै हुन्छ। अब म उता कम्पनीमा छु अहिले, कम्पनीमा काम गरिन्जेल अब 1-2 वर्ष कति फेरि गर्छु, त्यहाँदेखि फेरि हामी पनि यतै आउनुपर्छ। र यता राम्रो छ जग्गा पनि, एकदम गाडीहरू एकदम घरमै राख्ने, बस्ने, चढ्ने सबै कुरो यस्तो छ। यिनीहरू चाहिँ बिजी छ रोशन जानुको लागि तयारी। रेखा भाग्यो भाग्यो, रेखा ऊ टापिदियो। र यहाँभित्र चाहिँ मेरो बुढीले चाहिँ के गर्दैछ अब हेर्नुहोस्। मेरो बुढीले चाहिँ मिठो गन्ध आयो घिउको, घिउ काट्दै रहेछ। छोरालाई लग्दै कस्तो छ होला हौ? कस्तो छ होला?
कस्तो छ? राम्रै होला हौ,
यता हेरेर भन्नु न,
राम्रै होला भने।
टोपी खोलेको छैन, जाडो छ। घिउ काट्दैछ। किचनको अवस्था यस्तो छ, तपाईँहरूलाई देखाइदिन्छु म। डल्ले खुर्सानी हेर्नुहोस्, आम्मा है, यो खालको कितली छ फेरि, कितली कति दामी छ है। प्लसभरि पानी, तातो पानी राखिदिन्छ, छोरी बुहारीले चिसो खानु दिँदैन। यस्तो छ है, राम्रो छ। यहाँबाट बाहिर फेरि बाहिर पुरा देख्छ गाडीहरू आएको हो गएको पुरै। यहाँ चाहिँ उसको चेयर हो, चेयरम्यानको चेयर चाहिँ यो हो। पुरै देख्छ यहाँबाट गाडीहरू आएको गएको हो। सजिलो छ। खुर्सानी एकदम डल्ले खुर्सानी फलेर लटरम्मै छ। यी हेर्नुहोस् डल्ले कति दाम छ हो, 1200 1300 रुपियाँ छ डल्ले। यी डल्ले हेर्नुहोस्, पाकेको राम्रो छ नि। मेमोरीमा अघि स्वर्गीय Mani Kumar Rai,
यहाँ कस्तो मान्छेलाई छोड्छ कि राम्रो
in memory of late Mani Kumar Rai, मेरो दाजु, अघि एउटै दाजुभाइ हो। डेट अफ बर्थ चाहिँ 16/4/1948, डेट अफ डेथ चाहिँ 5/1/2026। यो दाजुको नाममा बनाएको चौतारा। उसको फेरि यहाँ भाउजूको नाममा, मेरो भाउजूको नाम चाहिँ स्वर्गीय तुलसा राई हो। डेट अफ बर्थ चाहिँ हो 15/6/1953, डेट अफ डेथ चाहिँ हो 31/7/2025। म रिटायर भएको एक महिनापछि चाहिँ बित्नु भएको भाउजू। र यसरी चौतारा बनाइएको छ। यहाँ हामी बस्नु हुँदैन र बहुत यहाँनिर यो तपाईँको के अरे घाम लाग्छ त यसमा त पुरा हाम्रो गाउँलेहरू बस्छ क्या अरे। भाउजू बसिरहनु भएको छ, मेरो भाउजू हो नि मेरो। के